नमस्कार। म आज यो रामपुर पब्लिक एकेडेमीको 20औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा शुभकामना प्रदान गर्न म रामपुर बजार आइपुगेको छु। यो प्राइभेट स्कुल स्थापना भएको 20औं वर्षको अवसरमा सबैलाई, सञ्चालक, अभिभावक, विद्यार्थी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले यहाँको प्रिन्सिपल सरको कुरा सुन्दाखेरि यो प्राइभेट स्कुल तुलनात्मक रूपले बेलका नगरपालिकामा शैक्षिक स्तरलाई विकास गर्नको निम्ति सफल भएको मैले अनुभूति गरेँ। र प्राइभेट स्कुलहरू चाहिँ अलिकति समाजमा गलत सन्देश जस्तो, प्राइभेट स्कुलप्रति गलत सन्देश जस्तो पब्लिकको नजरमा देखा परेको छ। यसलाई तोडेर अगाडि बढ्ने कोसिस गरिराखेको यो स्कुलले मैले पाएँ। र खास गरी प्राइभेट स्कुलहरूले चाहिँ मा किन बच्चाहरू अभिभावकले भर्ती गर्छन्, चाहिँ त्यहाँ स्कुलमा हाल्छन् भन्दाखेरि अनुशासित अनि सक्षम दक्ष जनशक्ति र भविष्यमा आफ्नो र देशको लागि केही गर्न सकोस्, शिक्षा आर्जन गरेर त्यसको माध्यमबाट गर्न सकोस् भन्ने उद्देश्यले नै के अरे निजी स्कुलहरूमा चाहिँ अभिभावकले बच्चाहरू हाल्ने गरेको छ। त्यो अनुसार नै यो स्कुल अगाडि बढोस् भन्ने कामना गर्दछु। र त्यसको लागि चाहिँ अलि शैक्षिक सामग्रीहरूको अतिरिक्त क्रियाकलापहरूमा पनि विद्यार्थीको रुचि अनुसार मुख्य चाहिँ उसको अध्ययन गर्ने हो। त्यसको रुचि अनुसार उसको कस्तो खालको रुचि छ, खेलकुद क्षेत्रमा छ कि सङ्गीतमा छ कि या अन्य अतिरिक्त क्रियाकलापमा छ, त्यतातिर पनि स्कुलले चाहिँ बढी बच्चाहरूको मनोविज्ञानलाई चाहिँ अध्ययन गरेर त्यतातिर पनि बच्चाहरूलाई गाइड गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्न सकियो भने समग्रमा यो बालबच्चाको सबै मान्छे पढेर सर्टिफिकेट हासिल गरेर मात्रै भविष्य बनाउँदैन। उनले बिस्तारै हुर्किँदै गएपछि उसको आफ्नो विशेषता, आफ्नो खालको क्षमता, आफ्नो खालको उसको चाहिँ रुचि अनुसार पनि विद्यार्थीहरू अगाडि बढ्ने हुन्छ। त्यसको लागि चाहिँ यो स्कुल अगाडि बढिरहेको मैले अनुभूति गरेको छु। त्यसको लागि यो अवसरमा धन्यवाद।